वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, नेपालमा ब्याङ्किङ पहुँच विस्तार उल्लेख्य रूपमा बढ्दै गएको छ। एक वर्ष अवधिमा ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप खाता 10%ले वृद्धि भएको छ। यससँगै कुल निक्षेप खाता संख्या 5,47,45,000 नाघेको छ। कर्जा खाता भने 2.5%ले बढेर 18,86,000 भन्दा बढी पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यो वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीमा गत चैतसम्म कायम निक्षेप तथा कर्जा खाताको तथ्याङ्क हो। नमस्कार, म रसिला कार्की। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, global IME bank, Siddhartha bank, Laxmi Sunriser bank, Salico, Garima Bikas bank र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ क्रेडिट रेटिङबारे तयार पारिएको साक्षरतामूलक यो सामग्रीबाट।
नेपालको बैंकिङ तथा धितोपत्र बजारमा प्रचलित विशेष शब्दावलीहरूमध्ये एक हो क्रेडिट रेटिङ। कुनै पनि कम्पनीले प्राथमिक सेयर निष्कासन गर्नुअघि क्रेडिट रेटिङ गराएका हुन्छन्। यस्तै रु 50 करोडभन्दा माथि ऋण लिने कम्पनीले पनि क्रेडिट रेटिङ गराउनु पर्छ। खासमा क्रेडिट रेटिङ के हो त? सेयर निष्कासनकर्ता वा ऋण लिन चाहने कम्पनीको साख मूल्याङ्कन गरी उक्त कम्पनीमा सेयर वा ऋण लगानीको जोखिमबारे देखाइने साङ्केतिक सूचकाङ्क क्रेडिट रेटिङ हो। यसले कम्पनीको वित्तीय अवस्था र क्षमता खुलस्त पारिदिने हुँदा व्यक्ति वा संस्थालाई लगानीको निर्णय लिन सघाउ पुग्छ।
रेटिङले के गर्छ भने त्यो सम्बन्धित कम्पनीको चाहिँ साख मूल्याङ्कन गर्छ। साख मूल्याङ्कन गरेर त्यसको प्रतिक्रिया उसले चाहिँ दिन्छ, उसको चाहिँ अब्जर्भेसन दिन्छ। अब साख मूल्याङ्कन भनेको के त भन्दाखेरि कम्पनीको वित्तीय विवरणदेखि लिएर कम्पनीको जोखिम, कम्पनीले कहाँ लगानी गरेको छ, त्यसले कति प्रतिफल दिया हुन्छ र कम्पनीको अहिलेको अरू इन्डस्ट्रीहरूको जस्तै जुन जस्तो सिमेन्टीको छ भने अरू सिमेन्टी इन्डस्ट्रीहरूको चाहिँ बाट चाहिँ कम्पेरिजन गरेर त्यो चाहिँ कुन लेभलमा छ त्यसको उसले चाहिँ प्रतिक्रिया दिने हो। प्रतिक्रिया कसरी दिन्छ भन्दाखेरि चाहिँ ग्रेडिङको हिसाबले दिन्छ। त्यो ग्रेडिङ दिँदाखेरि अब उसले जुन ग्रेडिङ दिन्छ त्यसको आधारमा चाहिँ कम्पनीको कति सबल छ, आर्थिक उसमा कति सबल छ, कति असफल छ भन्ने कुरा त्यसबाट थाहा हुन्छ।
कुनै पनि व्यवसाय भनौँ, कुनै पनि कम्पनीको भयो, यसको चाहिँ नि एक्ज्याक्ट पोजिसन के छ त हैन, त्यसमा चाहिँ यसको के भन्छ मार्केट भनौँ, यसको फाइनेन्सियल्सहरू, क्यास फ्लोहरू, यो सबै कुरा चाहिँ कुन अवस्थामा छ र रेटिङले हेर्ने भनेपछि चाहिँ प्रोबाबिलिटी अफ डिफल्ट, यो चाहिँ कुनै पनि अब कम्पनीले चाहिँ आफ्नो व्यापार गर्दा या उसको आफ्नो व्यवसाय गर्दा वटेभर त्यो गर्दा चाहिँ उसको चाहिँ डिफल्ट हुने चान्सेस छ कि छैन, उसको चाहिँ काममा चाहिँ उसको इन्भेस्टमेन्टहरूमा चाहिँ सपोर्ट छ कि छैन भनेर चाहिँ गर्छ।
त्यसो त नेपालमा गरिएको क्रेडिट रेटिङमा स्वार्थ बाजिएको समेत पाइन्छ। स्वार्थको द्वन्द्व भएका क्रेडिट रेटिङबाट लगानीकर्ता सूचनाको पासोमा पर्ने जोखिम हुन्छ। अतः नियामक निकायले यस्ता संस्थाको सुपरिवेक्षणमा कडाई र स्वयं संस्थाहरूले समेत नियामकीय नीति निर्देशन पूर्णतः पालना गर्नुपर्नेमा जोड दिइएको छ।
रेटिङ एजेन्सीले चाहिँ भनौँ न कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा हैन, या राम्रोसँग रेटिङै नदिएर म तपाईँहरूलाई यस्तो रेटिङ दिन्छु, तपाईँको काम हुन्छ, मैले यस्तो रेटिङ दिएपछि भन्नु हैन, त्यसरी गर्नु त्यो त एब्सोल्युटली रङ। हाम्रो एडभाइस चाहिँ के भने रेगुलेटरले पनि एकदम राम्रोसँग रेगुलेट गर्नु पर्यो, सुपरभाइज गर्नु पर्यो, राम्रो के अरे ठिक तरिकाले भएको छ कि छैन भनेर, र हामी रेटिङ एजेन्सीले पनि पोलिसीलाई फलो गर्नु पर्यो।
हुन पनि क्रेडिट रेटिङको सबैभन्दा ठूलो विशेषता सम्बन्धित कम्पनीको पारदर्शिता हो। अतः यसको स्वच्छता र विश्वसनीयता सर्वथा अपरिहार्य हुन्छ। रेटिङ स्वच्छ भएन वा बढाइ चढाइ गरेर कृत्रिम साख देखाइएमा ऋण वा सर्वसाधारणको धन जोखिममा पर्न सक्ने भएकाले नियामकको भूमिका सधैँ एक तह माथि नै हुनुपर्छ।
सुपरभिजन गरेका हुन्छौँ। सुपरभिजनबाट गरेको कुरा कैफियतहरूमा हामीले त्यो अनुसार उनीहरूलाई चाहिँ निर्देशन दिन्छौँ, होइन। र अर्को कुरा भने अब उनीहरूले चाहिँ अब स्वार्थ बाजेको कुरामा चाहिँ अब हामीले चाहिँ कुनै गुनासो अथवा सुपरभिजनबाट हेरिसकेपछि स्वार्थ बाजेको छ भने उनीहरूलाई चाहिँ धितोपत्र सम्बन्धी ऐन बमोजिम हामी कारवाही गर्छौँ। सुपरभिजन पावर चाहिँ बढाउनै पर्नेछ, नम्बर 1। नम्बर 2 चाहिँ अब रेटिङको बारेमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ राम्रोसित जानकारी चाहिँ गराउनु पर्ने।
धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 अनुसार सर्वसाधारणलाई सेयर बिक्री गर्न चाहने कम्पनीले निष्कासन गर्ने प्राथमिक सेयरका लागि अनिवार्य रूपमा क्रेडिट रेटिङ गराउनु पर्ने व्यवस्था छ। अतः सार्वजनिक निष्कासनमा रेटिङको बेग्लै महत्त्व हुन्छ।
पब्लिकले या कुनै पनि कम्पनीले चाहिँ कुनै अर्को कम्पनीमा चाहिँ इन्भेस्ट गर्ने, होइन? अब एउटा ब्याङ्कको आइपिओ आउला या हाइड्रो पावरको आइपिओ आउला पनि त्यो हाइड्रो पावरको चाहिँ हामीले चाहिँ इस्युर रेटिङ भन्छौँ, होइन? त्यो कम्पनीको रेटिङ गर्ने भन्छौँ। त्यो गर्दाखेरि चाहिँ त्यो कम्पनीको अवस्था कस्तो छ, यसले रिटर्न कति दिनु सक्छ, होइन? कुन अवस्थामा यो चाहिँ मेबी नेक्स्ट इयरै डिफल्ट हुन्छ कि, होइन? त्यो भएर अनि सेबनलाई अब हाम्रो रेगुलेटर त सेबन भयो, होइन? सेक्युरिटिज बोर्ड अफ नेपाल। सेबनको लागि पनि उनीहरूले पनि ए यसको यो कम्पनी यस्तो रहेछ, यसलाई त अब आइपिओमा जानु दिनु नहुने हो कि भन्ने पनि एउटा हुन्छ।
यस्तै धितोपत्रमा गरिने लगानीमा जोखिम समेत हुने भएकाले सम्बन्धित कम्पनीको रेटिङले लगानीको निर्णय लिन सघाउँछ।
लगानी गर्दाखेरि चाहिँ रेटिङ पनि हेर्नुपर्छ भन्ने पार्ट हो कि, किनभने उसलाई चाहिँ लगानीकर्तालाई चाहिँ के भने रेटिङ गरिसकेपछि ओहो यो प्रोफेसनल संस्थाले यो कम्पनीको वित्तीय उसको लगानीको स्थिति, जोखिम व्यवस्थापनको सबै मूल्याङ्कन गरेर उसले एउटा ग्रेडिङ दिया हुन्छ। त्यो ग्रेडिङको आधारमा चाहिँ लगानी गर्न उपयुक्त हुन्छ भन्ने उसलाई त्यो लगानी गर्न डिसिजनमा पुर्याउनलाई चाहिँ सजिलो हुने हो। त्यो लगानीकर्ताले आफूले डिसिजन गर्नुपर्ने हो कि। ती बाहेकका कुराहरू अरू अरू कुराहरू जसो म्यानेजमेन्टका कुराहरू भयो, अब उसले विगतमा चाहिँ उसको चाहिँ कस्तो पर्फर्मेन्स छ, ती कुराहरू लगायतका कुराहरू चाहिँ हेर्नु चाहिँ पर्छ। तर यो चाहिँ क्रेडिट रेटिङमा चाहिँ एउटा पार्ट चाहिँ हो।
नेपालमा क्रेडिट रेटिङ गर्ने संस्था तीनवटा छन्, जसमा इक्रा नेपाल, केयर रेटिङ नेपाल र इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल रहेका छन्। इक्रा नेपाल नेपालको पहिलो रेटिङ एजेन्सी हो। रेटिङ 12 प्रकारका हुन्छन्, जसमा triple A, double A, single A, triple B, double B हुँदै डीसम्म हुन्छ। एएएले सकारात्मक र डीले नकारात्मक स्थितिलाई जनाउँछ।
दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं क्रेडिट रेटिङ सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। दर्शकवृन्द, पछिल्लो समय धितोपत्र बजारमा लगानीकर्ताको आकर्षण बढ्दै गएको छ। धितोपत्र कारोबारका लागि आवश्यक पर्ने डिम्याट खाता र मेरो सेयर प्रयोगकर्ताको बढ्दो संख्याले शेयर बजारमा नागरिकको आकर्षणलाई प्रतिबिम्बित गर्छ। आजको वित्तीय संवादमा शेयर बजारका विभिन्न विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ सीडीएस एन्ड क्लियरिङ लिमिटेड CDSC का प्रमुख कार्यकारी अधिकृत पूर्ण प्रसाद आचार्यज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
सर नमस्कार अनि स्वागत छ वित्तीय शिक्षामा।
नमस्कार, thank you.
धितोपत्र बजारमा चाहिँ सीडीएस एन्ड क्लियरिङ लिमिटेड भन्ने बित्तिकै चाहिँ मान्छेहरूले यसको बारेमा धेरै सुन्या हुन्छ, तर के हो यो, यसले के काम गर्छ भन्ने कुरा चाहिँ कतिपयलाई थाहा छैन। हामीलाई त अब त्यसको बारेमा आबद्ध भएको भएर, यसको बारेमा स्टडी गर्ने भएको भएर थाहा छ, तर हाम्रो दर्शकहरू जसलाई थाहा छैन उहाँहरूलाई चाहिँ यो सीडीएस एन्ड क्लियरिङ लिमिटेडले चाहिँ के काम गर्छ, यो के हो भनेर बुझाइदिनुहोस् न।
हजुर, धन्यवाद। यो सीडीएस एन्ड क्लियरिङ लिमिटेड भनेको 2067 सालमा स्थापना भएको संस्था हो र यसको कामहरू त धेरै छन्। यसको प्रबन्ध पत्र नियमावलीमा यसका कामका बारेमा व्याख्या गरेको छ।
हजुर
तथापि अब मेजर रूपमा चाहिँ सीडीएस एन्ड क्लियरिङ लिमिटेडले धितोपत्रहरूको चाहिँ अभौतिकरण गर्ने अथवा विद्युत रूपमा रेकर्डहरू अभिलेख राख्ने मेजर काम हो। त्यसदेखि बाहेक चाहिँ यसले चाहिँ दैनिक रूपमा कारोबार हुने धितोपत्रहरूको रापसाप गर्ने, सेटलमेन्ट गर्ने अनि यसको अभिलेख, अन्तिम अभिलेख चाहिँ धितोपत्रको सीडीएस एन्ड क्लियरिङ लिमिटेडले राख्छ।
हजुर
त्यसदेखि बाहेक जस्तो यो धितोपत्रहरूको कारोबार पनि जस्तो घरायसी कारोबार हुन्छ, मृत्यु नामसारी हुन्छ, अंशबण्डको कुराहरू हुन्छ, यी कामहरू पनि चाहिँ अन्तिम रूपमा फाइनल काम गर्ने चाहिँ काम सिडिएससीको हो। यसको चाहिँ हाम्रो चाहिँ हामीले लाइसेन्स दिएका अथवा सदस्य दिएका निक्षेप सदस्यहरू कामको इनिसिएसन सुरु भए तापनि फाइनल रेकर्ड किपिङ चाहिँ धितो बजारको धितोपत्रहरू गर्ने काम चाहिँ सिडिएसएन क्लियरिङ लिमिटेडको हो।
हजुर शेयर बजारको कुरा गर्ने हो भने धेरै आधुनिक भइसकेको छ। पहिला ब्याङ्कमा लाइन बसेर डिम्याट खाता डिम्याट भर्नुपर्ने अवस्था थियो, आइपिओ भर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। तपाईँहरूले डिजिटलाइजेसनमा ल्याइसक्नुभयो, मेरो सेयर डिम्याट खातादेखि लिएर अन्य कुराहरूमा पनि तपाईँहरूले चेन्ज गरिसक्नु भएको अवस्था छ होइन।
हजुर,
यहाँसम्म आइपुग्दाखेरि चाहिँ के के चुनौती भयो र आगामी रणनीति चाहिँ के के छ?
यो हामीले निश्चित रूपमा सुरुमा यसो हामी अलिकति विगतमा जाँदाखेरि यो धितोपत्र आइपिओ खोल्दाखेरि कति ठुलो ठुलो लाइन हुन्थ्यो, 2 लाख 2.5 लाख मान्छेहरूले चाहिँ फिजिकल्ली उपस्थित भएर आइपिओ एप्लाई गर्न कति जटिल हुन्थ्यो।
हजुर
त अब यो हामीहरूले सिडिएससी सिस्टममा सबै अनलाइनमा अथवा विद्युतीय माध्यमबाट कारोबार गर्न थालिसकेपछि एउटा आइपिओमा 27 लाखसम्म चाहिँ एप्लिकेसन परेको इतिहास छ हाम्रोमा।
हजुर हजुर
यो चाहिँ पक्कै पनि यो त हामीले भन्दा पनि लगानीकर्ताहरूले अनुभूति गर्नुपर्ने चिज हो। मलाई त के भन्छु भने यो पुँजी बजारको सेक्टरमा यो सिडिएससीले अनलाइन विद्युतीय माध्यमबाट यो आइपिओ एप्लाई गर्ने, यो पुँजी बजारमा जति पनि सुविधाहरू उपलब्ध गराएको छ, यसले चाहिँ पुँजी बजारमा एक किसिमको क्रान्ति नै, चेतनाको क्रान्ति नै ल्याएको भन्ने चाहिँ हामीले महसुस गर्छौँ। अहिले हामीले यसो डाटालाई एनालाइसिस गरेर हेऱ्यौँ भने करिब करिब 63 लाख जति डिमेट खाताहरू खोलिसकेको अवस्था छ।
हजुर।
अनि आइपिओ खोल्दाखेरि यो 27 लाख अधिकतम, अब यो अहिले बजारमा अलिकति मन्दी आइसकेपछि पनि 14-15 लाख चाहिँ आइपिओ एप्लाई हुन्छ, जबकि यो फिजिकल्ली थियो भने यो कल्पना पनि गर्न सकिने थिएन। सँगसँगै दोस्रो बजारमा कारोबार गर्नलाई पनि एउटा मोबाइल बोकेर जाँदाखेरि सबै कारोबार हुन सक्ने स्थिति छ। मेरो सेयर भन्ने हाम्रो सफ्टवेयर हामीले उपलब्ध गराएको छौँ, त्यसबाट सबै कारोबार दूरदराजमा बसेर पनि कारोबार गर्न सकिने भइसकेपछि यो विद्युतीय कारोबारले चाहिँ एउटा चाहिँ क्रान्ति नै ल्याएको भनेर चाहिँ म दाबी गर्ने पक्षमा छु यो विषयमा चाहिँ।
भनेपछि जुन आधुनिकीकरण सिडिएसएन क्लियरिङ लिमिटेडले गरेको छ, जुन अहिले तपाईँले नै भन्नुभयो 63 झन्डै 63 लाखको हाराहारीमा चाहिँ डिम्याट खाता खोल्नेको सङ्ख्या पुगिसक्यो भनिसकेपछि अन्य कारण चाहिँ के रहेछ शेयर बजारमा बढी लगानीकर्ताहरू आकर्षण हुनुको कारण चाहिँ?
हजुर, यो चाहिँ यो धितोपत्र बजारमा हामीले यसो देख्दा यो छरिएको सानो सानो पुँजीलाई चाहिँ एकीकृत गर्ने एउटा माध्यम पनि हो। जस्तो एउटा मैले इक्जाम्पल दिन्छु, मान्छेलाई एउटा घर घरेडी किन्नु पर्यो भने त ठुलो रकममा पैसा चाहिन्छ होइन, तर धितोपत्र बजारमा चाहिँ 1000, 2000, 3000 जति बचत आफ्नो काम व्यवसायबाट उब्रिएको रकमलाई चाहिँ इन्भेस्ट गर्न सकिन्छ। सँगसँगै पैसा चाहिएको बखतमा तुरुन्तै चाहिँ क्यासमा कन्भर्ट हुने, बेच्न सकिने भयो, जति पैसा चाहिएको छ त्यतिको बेच्न सकिने भएकोले गर्दा पनि यो धितोपत्र बजारमा आकर्षण हुने भयो।
हजुर,
यो त्यसले गर्दाखेरि पनि होला यसमा अलिकति आकर्षण बढेको। सँगसँगै यो अलिकति चेतना देशमा चाहिँ अब पुँजी बजारले चाहिँ देशको अर्थतन्त्रको चाहिँ एउटा ऐनाको रूपमा काम गर्छ हामी भन्छौँ। त्यसले गर्दाखेरि पुँजी बजारमा चेतनाको पनि वृद्धि हुँदै गयो, कम्पनीहरू पनि अलिक बढ्दै गएको हुनाले देशव्यापी रूपमा दूरदराजका मान्छेले पनि सेयर बजारप्रति चासो राख्ने अनि एप्लाई गर्ने भएकोले गर्दाखेरि यो चाहिँ अहिले सकारात्मक हिसाबले नै अघि बढिराखेको अवस्था छ।
पक्कै पनि शेयर बजारमा आकर्षण बढ्नु भनेको एउटा सकारात्मक कुरा नै हो, किनभने यसले पनि अर्थतन्त्रलाई उकास्नको लागि मद्दत पनि गर्छ होइन, एउटा अर्थतन्त्रको मेरुदण्ड भनेर पनि शेयर बजारलाई लिइन्छ। तर अहिले समग्रमा हेर्ने हो भने जस्तै तपाईँले भन्नुभएको अनुसार चाहिँ डिम्याट खाता खोल्नेको सङ्ख्या बढ्दैछ, झन्डै झन्डै 63 लाख हाराहारीमा पुग्दैछ, तर सक्रिय भन्दा निष्क्रिय प्रयोगकर्ताहरू चाहिँ त्यसमा बढी छन् भन्ने पनि छ। निष्क्रिय प्रयोगकर्ताहरू जो हुनुहुन्छ उहाँलाई सक्रिय बनाउनलाई के गर्नुपर्छ?
हजुर, मैले 63 लाख डिमेट खाता भन्दै गर्दा अब निष्क्रिय बढी चाहिँ होइन, करिब करिब 60% खाता चाहिँ एक्टिभ नै छन् अहिले पनि, 36-37 लाख नवीकरण हुन्छ। र यो चाहिँ सबैतिर जस्तो ब्याङ्किङ सेक्टरमा पनि खाता जति खुल्छन् सबै चाहिँ एक्टिभ हुँदैनन्। यो कोही मान्छेको मृत्यु हुन्छ, कोही विदेश गइरहेको, यत्रो ठुलो सङ्ख्या नेपाली विदेश गएका छन्, यहाँ बसुन्जेल कारोबार गर्ने, अब बाहिर गएपछि त्यो एक्सेस नहुन सक्छ होइन। त्यो कारणले म्यानेज गर्ने भन्नाले त्यो जस्तो उनीहरूको त खातामा होल्डिङ छ भने उसले पछि आएर फेरि अहिले हामीले चाहिँ इनएक्टिभ भनेको केलाई भन्छौँ भन्दाखेरि त्यो खाता चाहिँ वर्षेनी नवीकरण गर्नुपर्ने, नवीकरण भएन भने चाहिँ त्यो इनएक्टिभ भन्छौँ।
त्यसलाई म्यानेज गर्ने केही गर्नु भएको छैन?
तर त्यो होल्डिङमा भएको चिज जो बसिरहेको हुन्छ उसको सेयर त्यहाँ छ भने 2 वर्ष पछाडि आएर बेच्नु पऱ्यो भने त फेरि एक्टिभ गराउनु पऱ्यो, अनि ल जति बेला चाहिन्छ त्यति बेला उसले फेरि त्यसलाई एक्टिभ गराउने भएकोले गर्दाखेरि त्यो चाहिँ।
हजुर हजुर
र दोस्रो कुरा के छ भने बजारमा अलिकति बजार अलिकति बुल स्टेजमा गयो भनेदेखि फेरि यो खाता एक्टिभ हुने सङ्ख्या पनि बढ्छ।
हजुर।
अनि सँगसँगै आइपिओहरू बजारमा यो धितोपत्रका उपकरणहरू, बजारका उपकरणहरू थपिँदै गयो भने त्यो एक्टिभ हुँदै जान्छ। जस्तो अहिले बिचमा अलिकति आइपिओ धेरै समयदेखि विभिन्न कारणले गर्दा रोकिएको छ, त्यो बेला अलिक बढी निष्क्रिय खाता बढ्छ होइन। तर अब आइपिओ फ्रिक्वेन्टली आउन थाल्यो भने फेरि यो सङ्ख्या अटोमेटिकल्ली एक्टिभ हुन थाल्छ। त्यसले गर्दा यो त स्वाभाविक हो भन्ने लाग्छ मलाई।
हाम्रो देशमा चाहिँ कस्तो छ भने पोलिटिकल न्युजहरू चाहिँ प्रायः सबैलाई थाहा हुन्छ, तर वित्तीय क्षेत्रको कुरा चाहिँ प्रायःलाई थाहा हुँदैन। इकोनोमिक्सको बारेमा चाहिँ मान्छेहरूले त्यति ज्ञान राख्नु हुँदैन। अब हाम्रो कार्यक्रमले वित्तीय शिक्षा भएको भएर साक्षरताको कुरा त गर्नै परिहाल्यो होइन। त्यो अनुसारले चाहिँ शेयर बजारमा कमाउने सम्भावना देखेर नयाँ लगानीकर्ताहरू आइरहेका हुन्छन्, पुरानो लगानीकर्ताहरू त छँदैछन् होइन, तर अरूलाई पनि आकर्षण गर्नको लागि चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ? सेयरको ज्ञान, सिप र चेतनाको हिसाबले चाहिँ उनीहरूलाई कतिको साक्षर बनाउन सकिन्छ र कतिको साक्षर छन् अहिलेको सङ्ख्यामा हेर्दाखेरि?
हजुर, होइन, साक्षर यस्तो छ, पुँजी बजार क्रमशः सबै कुरो एकैचोटि हुने होइन। यो वित्तीय साक्षरता कार्यक्रमहरू जस्तो यहाँहरूको मिडियाले पनि प्रसारण गरिरहेछ, यस्तै अब टेलिभिजन, अनलाइन मिडिया अनि सोसियल मिडियाहरूले पनि डेली अब यो पुँजी बजारको न्युज कभरेज चाहिँ अरूभन्दा बढी नै छ। त्यसले गर्दा यो क्रमशः क्रमशः समाज रूपान्तरण हुने चेतनाको स्तर पनि बढ्दै जाने भएकोले गर्दा यसमा चाहिँ त्यस्तो निराशाजनक स्थिति छैन। हामीले पनि जस्तो धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, हामी लगायतका निकाल ब्रोकरहरूले पनि, ब्याङ्किङ सेक्टरले पनि वित्तीय साक्षरता कार्यक्रम निरन्तर रूपमा गरिराखेकोले गर्दाखेरि यो अब एकदमै प्रोग्रेस भइरहेको छ।
हजुर
तैपनि अलिकति मान्छे कस्तो छ भने पुँजी बजारमा लै लैमा कतिपय मान्छे पस्ने, पढे लेखेका जानेकै मान्छे पनि कमाउने नाममा अन्यलमै चाहिँ अब यसबाट कमाइ हुन्छ भनेर चाहिँ अलि आकर्षित हुने, अन्धधुन्द लगानी गर्ने त्यस्तो ट्रेन्ड पनि देखिन्छ।
हजुर।
तर पछिल्लो घडीमा अलिकति हेर्दाखेरि अब कुनै पनि कम्पनीको फाइनेन्सियल इन्डिकेटरहरू हेरेर कारोबार गर्नेको सङ्ख्या पनि त्यतिकै बढेको छ। नयाँ जेनेरेसनहरू, पढे लेखेको जेनेरेसन आउँछ, त्यसले गर्दा यसले पनि बजारलाई अलिकति पोजिटिभ दिशातिर लानको लागि चाहिँ अलिकति राम्रै रोल खेल्छ भन्ने लाग्छ। र यो वित्तीय साक्षरताको भूमिका, तर हामी अहिले पनि वित्तीय साक्षरता पुगो भन्दैनौँ, यसलाई निरन्तर अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो विद्युतीय माध्यमबाट सबै कारोबार गर्दै जाँदाखेरि रिस्कहरू हुन्छ, यी कुराहरूलाई पनि हामीले बुझाउँदै जानुपर्ने छ। त्यसले गर्दाखेरि वित्तीय साक्षरताको राम्रै प्रभाव परेको छ भन्ने लाग्छ मलाई।
सरलाई यो सिटमा देखेपछि हाम्रो दर्शकहरू अलिकति आतुर हुनुहुन्छ होला, शेयर बजारको कुरा कहिले गर्नुहुन्छ, लगानी कसरी गर्ने भन्ने कुरा कहिले सोध्नुहुन्छ जस्तो लागिरह होला हाम्रो दर्शकहरूलाई होइन।
हजुर
त्यो अनुसारले चाहिँ अब शेयर बजारमा आकर्षण बढ्दै गएको छ होइन, सबैले सोच्छन् कि यो शेयर बजार त एकदमै कमाउने भाँडो हो, शेयर बजारमा कमाइ लगानी गरिसकेपछि एकदमै नाफै नाफा आउँछ भन्ने सोच चाहिँ लगानीकर्ताहरूको छ।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै कि सजेसन गर्नु पर्दाखेरि चाहिँ शेयर बजारमा आउँदा यो कुरा चाहिँ तिमीले ख्याल गर्नुपर्छ, यसरी तिमीले जोखिमहरू कम गर्न सक्छौ भन्ने सल्लाह यहाँको के छ?
निश्चित रूपमा अब पुँजी बजारमा जति कमाइ हुन्छ त्यति नै रिस्कहरू, जोखिमहरू पनि छ। त्यसले गर्दा मैले लगानीकर्ताहरूलाई ठिक छ, पुँजी बजारमा आउनुपर्छ, जान्नुपर्छ, कारोबार गर्नुपर्छ, कमाइ पनि हुन्छ। जस्तो अहिले त आइपिओमा एप्लाई गर्दा त त्यति रिस्क देखिँदैन, आइपिओ लसमा गएको छैन।
हजुर,
त्यसले गर्दाखेरि सबैमा त्यो खालको हुन्छ। दोस्रो बजारमा कारोबार गर्दा चाहिँ कम्पनीको वित्तीय अवस्था, त्यसका इन्डिकेटरहरू, त्यसको सुशासनको अवस्थाहरू, त्यसको विगतको डिभिडेन्डको हिस्ट्रीहरू, यी सबै कुराहरू एनालाइसिस गरेर अनि आगामी दिनमा त्यसको स्कोप के छ, बजार कस्तो छ भन्ने कुरा पनि त्यो त कुनै पनि कम्पनी भने त उसको वस्तु या सेवा उत्पादन गरेर बिक्री गरेर मुनाफा आर्जन गर्ने हो, त्यसको स्कोप के छ भन्ने कुरा ख्याल गरेर मात्रै दोस्रो बजारमा चाहिँ कारोबार गर्नलाई चाहिँ मैले अनुरोध गर्छु। र यो रिस्क राम्रै गरी एनालाइसिस गरेर बुझेर मात्रै दोस्रो बजारमा प्रवेश गर्नको लागि आग्रह गर्छु। यहाँ त्यति सजिलै पैसा कमाइ हुन्छ भनेर चाहिँ धेरै रिस्क नमोल्ने र सबै इन्डिकेटर अघि मैले भनेको कुराहरूमा चाहिँ राम्रो एनालाइसिस गरेर मात्रै बजारमा प्रवेश गर्नको लागि म आग्रह गर्न चाहन्छु।
ध्यान दिनु पर्यो, स्टडी गर्नु पर्यो बजारको बारेमा र रिस्क बियरिङ फ्याक्टर चाहिँ आफूमा हुनु पर्यो मेन होइन त।
हुनु पर्यो, त्यो हुनु पर्यो डेफिनेटली।
अब बजेट पनि सार्वजनिक भइसकेको छ, बजेट सार्वजनिक भइसकेपछि चाहिँ अब धितोपत्र बजारलाई यसले प्रत्यक्ष प्रभाव पार्ने कुरा पनि हो, बजेटले पनि धेरै प्रभाव पार्छ होइन।
हजुर।
त्यो अनुसारले चाहिँ अब पुँजी बजारको सन्दर्भमा आगामी बजेटले गरेको सम्बोधनलाई कसरी लिनुभएको छ, त्यसमा नेप्से र सिडिएसकै पुनर्संरचनाको कुरा पनि छन्, यसबारे चाहिँ हजुरले कसरी विश्लेषण गर्नुहुन्छ?
पुँजी बजार यो हाम्रो आगामी आर्थिक वर्षको बजेट कार्यक्रम 15 गते अस्ति चाहिँ घोषणा हुँदै गर्दाखेरि पुँजी बजार का समस्याहरू त्यो धेरै डिटेलमा त त्यो बजेटमा आएको छैन, तथापि नेपाल सरकारले चाहिँ पुँजी बजारकालाई चाहिँ एउटा मेजर एउटा चाहिँ राज्यको यो सेक्टर हो, यो अर्थतन्त्रको चाहिँ मूलभूत सेक्टर हो भन्ने कुरालाई चाहिँ आत्मसात गरेको अवस्था छ र त्यहाँ धेरै अब नकारात्मक कुराहरू केही आएका छैनन्।
हजुर
करका दरहरू परिमार्जन गरेर विगतमा चाहिँ अलिक बजेट वक्तव्य आउने बित्तिकै अलि बजारमा हल्ला हुने त्यो खालको थियो र लगानीकर्ताले नै यसलाई सकारात्मक रूपमा ग्रहण गरेको त यहाँहरूले पनि थाहा पाइसक्नुपर्छ विभिन्न मिडियाबाट। र नेप्से सिडिएससीको पुनर्संरचनाको जहाँसम्म कुरा छ, यो चाहिँ विगत वर्षदेखि नै उठ्ने गरेको थियो यो कुरा र हामीले 2-3 पटक त डिडिए पनि गरिसकेको हो।
हजुर
तर यसचोटि चाहिँ अर्थमन्त्रीज्यूले पनि यसलाई अलिकति बढी तदारुकताका साथ यसलाई चाहिँ कार्यान्वयनमा लाने वचन हाम्रो पनि भेटघाटमा दिएको हुनाले पक्कै पनि यसलाई अब संस्थाको क्षमता बढाउने अनि लगानीकर्ताहरूको सम्पत्तिको अलिक प्रोटेक्सन गर्न धितोपत्र बोर्डको पनि क्षमता बढाउने त्यो कार्यक्रम आएकोले गर्दाखेरि आगामी दिनमा सरकारले पुँजी बजारप्रति चाहिँ सकारात्मक हिसाबले हेरेको हुनाले पक्कै पनि राम्रो हुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
हजुर हजुर, आफ्नो महत्त्वपूर्ण समय यहाँ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
दर्शकवृन्द, वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, global IME bank, Siddhartha bank, Laxmi sunrise bank, Salico, Garima Bikas bank र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईँको आफ्नै ब्याङ्क।
लक्ष्यमा सँगसँगै Laxmi Sunrise Bank.
Garima Bikas Bank. Access to all.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।